डाक्टर साहब, तपाईँ अनसनमा हुनुहुन्छ, 11औं अनसनमा। तपाईँले अनसन तोड्दाखेरि चाहिँ यसपल्ट चाहिँ साँच्चीकै यो चिकित्सा क्षेत्रको समस्या समाधान हुने भयो जस्तो हुन्छ, फेरि पनि हुँदैन। अहिले फेरि पनि 11औं पल्ट अनसन बस्नु पर्यो। यो 11औं पल्टको अनसन चाहिँ बस्नुपर्ने अवस्था कसरी आइपुग्यो?
जुन सम्झौता गरिन्छ, सम्झौताको कार्यान्वयन नहुने बरु बिथोल्ने चाहिँ गरिएको हुनाले, उल्लङ्घन गर्ने गरिएको हुनाले बस्नुपर्ने बाध्य भएको हो। अब हामीहरू लडेको भनेको के हो भनेदेखि गुणस्तरीय शिक्षाको लागि मेडिकल एजुकेसन र गुणस्तरीय के अरे शिक्षा दिने शिक्षण संस्थाहरूको चाहिँ ठुल्ठुला शिक्षण संस्थाहरूको देशभरि न्यायोचित वितरण हुनुपर्छ। त्यो भयो भनेदेखि संविधानमा उल्लेखित जुन छ नि प्रत्येक सबै नेपालीहरूको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँच हुन्छ भन्ने कुरो चाहिँ जुन छ त्यसलाई सुनिश्चित गर्नको लागि देशभरि न्यायोचित वितरण गर्ने र सबै विद्यार्थीहरूको चाहिँ गुणस्तरीय सस्तो सुलभ अथवा निःशुल्क शिक्षामा समान पहुँच होस्, त्यो समान पहुँच हुनुपर्छ र त्यस्तो खालको ऐन बनाउनु पर्यो भनेर हामीले लडिराखेका हौँ। यो काम हो राजनीतिक नेतृत्व पक्षका दलहरूको नेताहरूको काम थियो, हामीले गरिराखेका छौँ र सम्झौता हुन्छ, बेला बेला उल्लङ्घन गर्छ भनिसकेपछि के छ भने यिनीहरूले धोका दिइरहेको छ। यिनीहरू जनताप्रति होइन, यिनीहरू आफ्नो स्वार्थप्रति, भुँडीप्रति र मफियाप्रति चाहिँ यिनीहरू वफादार छ, जनताप्रति छैन, यिनीहरू जिम्मेवार छैन। त्यही कारणले चाहिँ यो यस्तो बार बार बसिराख्नु परेको हो।
अब केही दिनभित्र एउटा समिति बनाउँछ, पहिलादेखिको चलिरहेको प्रक्रिया त्यही हो, अनि एउटा लिखित दस्तावेजमा सहमति हुन्छ, अनसन तोड्नुहुन्छ तपाईँले, फेरि पनि 5-7 महिनासम्म होला कि भनेर फेरि बस्नुपर्ने अवस्थामा त यो अवस्था लामै हुने देखिन्छ कि के देख्नुहुन्छ तपाईँले?
अब यो चाहिँ के छ भनेदेखि हामी दशौँसम्म आउँदाखेरि चाहिँ यो पहिला पहिला सुरुमा त के छ भनेदेखि कार्यदलै बन्न दिएनन्, फेरि अनसन बस्नु पर्यो कार्यदल गर्नको लागि भन्नलाई, कार्यदल कम्प्लिट हुनलाई फेरि दिएनन् होइन, किनभनेदेखि कार्यदलमा चाहिँ एकजना मात्रै के अरे संयोजक मात्रै हुनुभयो, अरू चाहिँ दिएन। त्यसपछि फेरि उ गर्नु पऱ्यो, कार्यदलले प्रतिवेदन दियो, सार्वजनिक गरेन, फेरि सार्वजनिक उ गर्नु पऱ्यो। यो गर्दै गर्दै अहिले के छ भनेदेखि हुन त डिस्टोर्टेड माथेमा प्रतिवेदन भएका बुँदाहरू महत्त्वपूर्ण बुँदा हटाएर पार्टीलाई र नेतालाई चाहिँ कसरी मफियाहरूलाई चाहिँ अलि खुस गर्नको लागि एउटा चाहिँ प्रतिवेदनलाई डिस्टोर्ट गरेर एउटा मस्यौदा तयारी भयो होइन। त्यसको लागि हामीले अहिले लडेको त्यो मस्यौदामा चाहिँ माथिमा प्रतिवेदन भएका बुँदा जुन हटाएका थियो त्यो राख्ने र अरू थप जुन छ नि चाहिँ हामीले जनतामुखी र विद्यार्थीमुखी जुन सुझाव छ त्यसलाई समेटेर पास गर्नुपर्छ। यो पहिलेदेखि भने हो र सबै हामी समिति के अरे स्पिकरदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर पार्टीको अध्यक्षदेखि लिएर समाज कल्याण समितिका सदस्यहरू सबैलाई यो सबै कुरो बुझाएको छ, यो हुनुपर्छ भनेर तपाईँहरू त्यहाँ हेर्नु होला होइन। अनि भनेर भनियो। तर अहिलेसम्म के भन्छ पार्लियामेन्टमा चाहिँ यो समिति पुगेको छ र यदि जनतामुखी र विद्यार्थीमुखी बुँदाहरू हामीले भने जस्तै थपेर दिने हो भनेदेखि त एउटा ठुलो उपलब्धि त भयो नि। यदि म बिचमै अब छोडिदिए भएदेखि त यो कहिल्यै हुँदैन थियो। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि उपलब्धि नभएको होइन, उपलब्धि छ, तर यसलाई बार बार सेक्रिफाइस गर्नु पर्यो होइन। र अहिले पनि के छ भनेदेखि नि अब अहिले पनि चाहिँ अब अहिले चाहिँ त के छ भनेदेखि उसमा समाज समितिमा त्यहाँ अब एउटा कुरो म भन्छु कि तपाईँलाई, अब हामी यस्तोसँग लडिरहेका छौँ, यो चाहिँ रहरबाट अथवा लहरले होइन। म त 75 जिल्ला गएको छु, हेर्नुहोस् मैले देखाएको छु। 75मा कम्तीमा पनि कम्तीमा गएको भने तिनचोटि त गएको छु, जस्तै कम गएको जिल्लामा भने। अब अहिले पो प्लेन जान्छ के अरे ऊ जान्छ के अरे गाडीहरू जान्छ कति ठाउँमा, म त हिँडेर पनि गएको छु होइन। र मैले चाहिँ नेपालको ग्रामीण भेगको सबै ठाउँको आर्थिक स्थिति, सामाजिक स्थिति, त्यसपछि स्वास्थ्यको भयो, चाहिँ त्यसपछि शिक्षाको भयो, यो सबै देखाएको छु र सबै देखाएको छु। अनि मलाई र म काम गर्ने त काठमाडौँमा हो, काठमाडौँमा के भइरहेछ, सहरमा के भइरहेछ, गाउँमा के छ भन्ने कुरो। अब मैले पढेको चाहिँ मैले एमबिबिएस र चाहिँ पोस्ट ग्रेजुएसन गरेको बङ्गलादेशमा हो, ढाकामा। अनि अब त्यो पनि के छ भनेदेखि अर्धविकसित देशमा के छ एजुकेसन सिस्टम, मेडिकल एजुकेसन के छ, र मैले अब विकसित देशमा नि मैले फेलोसिपहरू गरेँ होइन। अनि विकसित देशमा के छ भन्ने कुरो नि यो त्यो भएर नै नेपालमा के भइरहेछ त, के हुनुपर्थ्यो, के भइरहेछ, के त्यो ठिक हो त, कसले लडिने त? अब यदि म काठमाडौँमा मात्रै बसिराखेको भएदेखि सायद मैले बाहिर के भइरहेछ थाहा हुँदैन थियो, विदेशमा के हुन्छ त्यो पनि थाहा हुँदैन थियो, अनि म सायद लड्दैन थिएँ होला, यही नै मान्यता ठान्थेँ, लड्दैन थियो होला। तर जे भइरहेको छ त्यो चाहिँ के छ भनेदेखि गलत भइरहेको छ र जनताहरू हुन्छ नि, अधिकांश नागरिकहरूलाई संविधानले दिएको जुन नैसर्गिक अधिकार पनि उनीहरूलाई प्राप्ति भएको छैन। केले भएको छैन त, के कारणले त? यहाँ चाहिँ के छ भनेदेखि राजनीतिक, नेपालको राजनीति लोकतान्त्रिक नभएर गैर लोकतान्त्रिक उसो संस्कार चाहिँ विकास भएको छ। हेर्नुहोस्, यहाँ चाहिँ के छ भनेदेखि राजनीतिमा भ्रष्टाचार, गैर जिम्मेवारपन, अपराध, मफिया तन्त्र चाहिँ संस्थागत भएर बस्यो। वास्तवमा चाहिँ के अरे चाहिँ जवाबदेहिता हुनुपर्ने लोकतन्त्रमा जवाबदेहिता भन्ने छैन, होइन? अनि त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ के भनेदेखि अब यो चाहिँ अराजकताको सिर्जना गर्ने, लुट्ने, बस त्यो बाहेक अरू केही पनि छैन। त्यस्तो खालको संस्कार डेभलप भयो। त्यही कारणले गर्दाखेरि के भन्छ जनताप्रति उनीहरू जवाबदेही छैन। को जवाबदेही छ? आफ्नो स्वार्थप्रति र मफियाहरूप्रति, दलालहरूप्रति। देश चलाएको त कसले छ त? मफिया र दलाल चलाएको छन् नि, होइन र? अनि त्यस कारणले गर्दाखेरि यो रोकिराख्नु त्यो कुरो हो। र अर्को म तपाईँलाई भन्छु, जुन समितिले पास गर्ने त्यो समितिमा यी चाहिँ यसलाई मेडिकल एजुकेसनलाई नाफामूलक बनाएर लगानीकर्ताहरू जुन छ नि, प्राइभेट उसका लगानीकर्ताहरू नै त्यहाँका सांसदहरू छन्। उनीहरू के अरे जनताको लागि भन्दा पनि आफ्नो भुँडीको लागि आएका हुन्, आफ्नो व्यापारको लागि आएका हुन् त्यहाँ। अनि त्यसपछि जनताको हकहितमा बन्नुपर्ने ऐन आफ्नो स्वार्थको लागि, स्वार्थको उसले गर्दाखेरि बन्न दिइरहेका छन्। त्यस कारणले यो भएको। तर मैले भने नि यो धेरै लामो उसमा आइसक्यो। र अर्को कुरो के छ भनेदेखि अहिले त जनताहरूले पनि बुझिसके कि, जनताहरूले बुझिसकेका छन्, अच्छा उत्तिको भइरहेछ।
सामाजिक सञ्जालबाट उत्तिकै दबाब छ।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि यो यसपालि हुन्छ नै, हुनुपर्छ र हुन्छ नै, गराएर छोड्ने हो कि
एउटा संस्था या मान्छेको सबैभन्दा ठुलो नैतिकता भनेको एउटा हस्ताक्षरमा उसले गर्ने सहमतिमा हुन्छ। तपाईँको अहिलेसम्म भएका सबै अनसनमा त्यो सहमति पनि छ। त्यहाँ हरेक जिम्मेवार मान्छेहरूले तपाईँका माग सम्बोधन गर्ने भनेर बुँदागत रूपमा सहमति पालना गर्छौँ, हामी तपाईँले भनेका कुराहरूलाई सम्बोधन गर्छौँ भनेर हस्ताक्षर गरेका छन्। अब मलाई लाग्छ यो पनि तपाईँलाई 8-10 दिनसम्म गर्छन् अनि फेरि तपाईँ एउटा न एउटा हस्ताक्षर गर्ने ठाउँमा पुग्नुहुन्छ अनि फेरि पनि हस्ताक्षर हुन्छ, अनि फेरि 12औँपल्ट बस्नुपर्छ। त्यो हस्ताक्षर गर्ने अनि फेरि पनि बस्ने सिलसिला तोड्न यसपालि थप केही हुन्छ कि हुँदैन?
होइन। मैले त के अरे 10औँ थियो, मैले 11औँचोटि अनसन बस्दैछु। र मैले भनिहालेँ नि, ऐन बन्छ जनतामुखी र विद्यार्थीमुखी, तब मात्रै म अनसन ब्रेक गर्छु। हेर्नुहोस्, तब मात्रै अनसन ब्रेक गर्छु। के छ भनेदेखि म भन्यो, मेरो चाहिँ अब के भन्छ यिनीहरूलाई मल्टी अर्गान फेलर भएर भएँ अथवा मरिहालेँ भनेदेखि पनि नि, एकजनाको ज्यानभन्दा नि 3 करोड नेपालीको स्वास्थ्य महत्त्वपूर्ण छ कि, 3 करोड नेपालीको स्वास्थ्य महत्त्वपूर्ण छ एकजनाको ज्यानभन्दा पनि। कुरो बुझ्नुभयो त? र यसपालि हुन्छ त्यो, यसपालि गरेर छोड्ने हो। र म तपाईँलाई भन्छु, मैले अघि भन्दै थिएँ, यत्रो हामी आन्दोलन गरेछौँ समितिमा, मैले सबै ठाउँमा मैले भने नि यो चाहिँ यस्तो खालको ऐन चाहिँ बनाउँ भनेर सबै कुरो समितिका सदस्यदेखि सबैले बुझायो। त्यहाँ छलफल हुनलाई चाहिँ 5-6 महिना भयो, त्यो पनि हाम्रै उसले दबाबले गर्दा छलफल भयो। मलाई बोलाइएन, बोलाइँदैन। किनभनेदेखि म गइसकेपछि म तथ्य तथ्य भन्छु, भनिसकेपछि त्यहाँ अरू भएका 51 जनामा चाहिँ यी मफिया के अरे नेताहरू बाहेक अरूले चाहिँ के उ गर्छन्।
कलेज सञ्चालकहरू सांसद छन्,
अनि त्यसपछि अनि के अरे मलाई बोलाइएन, किनभनेदेखि त्यहाँका मान्छेहरू जुन छन् नि अलि न्युट्रल खालका छन्, उनीहरूले चाहिँ उनीहरूलाई त यिनीहरूले गलत बुझाइरहेछन् नि, यी मफिया नेताहरूले त गलत बुझाइरहेछन्, मफियाहरूले गलत बुझाइरहेछन् ती समितिका सदस्यहरूलाई। अब त्यहाँ गएर मैले सत्य तथ्य राख्दाखेरि त अनि मान्छे त धेरै जसो मान्छे जनताप्रति जवाबदेही त हुन चाहन्छ नि नेताहरूले त, है, जसको स्वार्थ छैन, जसको आफ्नो बिजनेस छैन, होइन, बिजनेसको स्वार्थ छैन त्यसमा मान्छे त उनीहरू जनतालाई नै अब के अरे उ त गर्न चाहन्छन् नि, किनभने चुनेर आएको छ, अर्कोचोटि पनि चुनिन चाहन्छन्। अब म त्यहाँ गएँ भनेदेखि चाहिँ फेरि त्यो उनीहरूको ऊ चाहिँ उनीहरूको स्वार्थ चाहिँ बिथोलिन्छ भनेर नि जनताको स्वार्थ हाबी हुन्छ, उनीहरूको स्वार्थ बिथोलिन्छ, मलाई बोलाउँदै बोलाएको छ नि। भनेपछि मलाई त कमसेकम के अरे बोलाउनु पऱ्यो छलफल समितिको उसमा चाहिँ एक्ज्याक्टली।
जसले उठाएको, जसले मुद्दा उठाएको त्यसैलाई इग्नोर गरेर
अच्छा, अनि अब कुरो आएको छ होइन, कतिको षड्यन्त्र खेल्छन् भन्ने कुरो नि, म हिजो 4 बजीदेखि बस्ने भन्ने कुरो निश्चित भइसकेपछि अब चाहिँ के अरे उनीहरूले पनि थाहा भयो यो 4 बजीदेखि बस्छ भन्ने कुरो भइसकेपछि मलाई त्यही समितिको एकजनाको कर्मचारी हुनुकै थाहा छैन मलाई, त्यही टेलिफोन गरेँ। त्यही 4 बजेर चाहिँ 3 बजेर चाहिँ 35 मिनट जति होला कि 40 मिनटमा टेलिफोन गरेँ। गरिसकेपछि अनि म चाहिँ के अरे सामाजिक समाज कल्याण समितिबाट हो, बालबालिका के अरे चाहिँ बालबालिका समाज कल्याण र के अरे वरिष्ठ के अरे वरिष्ठ ज्येष्ठ नागरिक अनि समाज अनि के हो को हो के अब त्यो समितिको कुनै ऊ होला नि तिनी अब सचिव के होला नि अब ऊ चाहिँ।
महिला बालबालिका तथा समाज कल्याण समिति छ, ज्येष्ठ नागरिक।
अनि उसले टेलिफोन गरे अनि त्यसपछि डाक्टर साहबले भोलि आउनु पऱ्यो भन्ने भन्छन् होइन। अनि कहाँ के भएर के को लागि भन्यो भने होइन भोलि चाहिँ त्यो उसमा छलफलको लागि डाक्टर साहबलाई बोलाउने भनेको छ, बोलाएको छ भने भनेको छ। अनि भने हेर बाबु, म अब के अरे म आजदेखि 4 बजीदेखि अनसन बस्छु भनेर जग जाहेर छ, अनि त्यसपछि मलाई भोलि बोलाउने त मेरो यो बिथोल्नलाई, अनि त्यसपछि अरू बेला चाहिँ बोलायो मफियाहरूलाई चाहिँ बोलाएर तिमीहरू ऊ गर्ने के अरे छलफल गराउने होइन, अनि मलाई जुन छलफलमा बोलाउँदै नबोलाउने भनिसकेपछि अहिले आएर म अनसन बस्छ भनिसकेपछि अनि भोलिपल्ट बोलायो भनेदेखि अनसन यसले बस्दैन भनेर यो बिथोल्ने गरेको त्यो गरेपछि त्यो म के अरे अनसन बस्छु 4 बजीदेखि, भोलि म त्यहाँ आउँदिनँ र ऐन बन्छ। हामीले जुन के अरे जुन सुझाव राखेको छ र माथि प्रतिवेदन जुन थियो त्यही अनुसार चाहिँ ऐन बन्छ भनेर त अब के अरे चाहिँ त म आउँदिनँ, त्यही भनिदियो तिम्रो त्यो को छ अब त्यहाँ त्यो समितिको अध्यक्ष हुन्छ नि रन्जु झा भनेर, रन्जु झाले गाली गर्छ होला, रन्जु 2-3 चोटि भेटाएको छु मैले कि।
ए
अनि उसले चाहिँ अब त्यो कुरा गऱ्यो भनेदेखि उसले आफूले भन्यो भनेदेखि गाली गर्छ भनेर नि, अनि त्यसपछि त्यो अर्कोलाई भन्न लाग्यो र त्यो चाहिँ त्यही भनिदियो चाहिँ समितिको अध्यक्षलाई, तिमीले बिथोल्नलाई मलाई यत्रो समयसम्म चाहिँ नबोलाउने, 6-7 महिना भइसक्यो त्यो उसमा चाहिँ नबोलाउने, अनि अहिले आएर चाहिँ म अनसन बस्ने भइसकेपछि अनि अनसन बस्नु सुरु गर्ने अगाडि खबर गर्ने यसलाई त्यही भनिदियो म आउँदैन भनेर, तर ऐन चाहिँ हामीले जो चाहेको छ त्यसै खालको ऐन हुन्छ भनेर।
एजेन्डामा प्रवेश गर्दा नबोलाउने र चाहिँ अब कुराकानीलाई छोट्याउँ। सकारात्मक सँगसँगै हरेक कुरा नकारात्मक आउँछन्, टिप्पणी पनि आइरहेको हुन्छ, त्यसलाई तपाईँले क्लियर गर्नुपर्ने हुन्छ।
हजुर
सामाजिक सञ्जालमा आएको कुरा चाहिँ के हो भने हिजो बिहान पार्टी विपक्षमा हुँदा पनि गगन थापाले तपाईँको पक्षमा बोलेको थिए, आएर हस्ताक्षर पनि गरेका थिए। तर जब गगन थापा मन्त्रीबाट खुस्किए, डाक्टर केसीको अनसन किन, यो त गगनप्रति सिधै सदाशयता देखाएको भयो नि भन्ने प्रतिक्रियालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
हजुर होइन, मैले चाहिँ गगन हुँदैन त मैले अनसन बसेँ नि त, मेरो दसौँ अनसन त गगन के अरे थिए त नि। अनि मैले भने त्यो उसलाई मैले त फेभर गरेको त होइन नि, मैले उसलाई फेभर गरेको त होइन नि। अब गगनजी चाहिँ के अरे गगनजी त म के अरे उहाँ चाहिँ मन्त्री नहुँदा पनि उहाँले आउनुहुन्थ्यो होइन, आएर चाहिँ हामी अनसनको बेलामा उसले गर्नुहुन्थ्यो। र पछि पनि स्वास्थ्य मन्त्री भइसकेपछि पनि उहाँले अब मलाई थाहा छैन अब कति कोसिस गर्नुभयो गर्नु भएन मलाई थाहा भएन होइन। त्यो नभएको हुनाले गर्दाखेरि नि म अनसन बस्या हो। म के छ भनेदेखि नि को व्यक्ति पार्टीसँग मेरो कुनै सम्बन्ध छैन। मेरो चाहिँ के छ भने 3 करोड नेपाली आम नेपालीसँगको लागि चाहिँ आम नेपालीको लड्ने हो मैले। त्यस कारणले गर्दाखेरि कुर्सीमा को छ म हेर्नुहोस् न, तपाईँले भन्नुभयो भनेदेखि हेर्नुहोस्, पहिलेदेखि म बस्दाखेरि सबै पार्टीका एउटा सिङ्गल पार्टीको उदेखि लिएर के अरे सरकार भएकोदेखि लिएर यी कोलिसन गभर्मेन्टदेखि लिएर यो चाहिँ के छ अन्तरिम सरकारदेखि लिएर सबैको बेलामा मैले लडेको छु। हेर्नुहोस् भनेपछि कोही र मैले भने तपाईँले जुन गगन भन्नुभयो, गगन स्वास्थ्य मन्त्री हुँदा जुन थियो त्यो बेला पनि म त अनसन बस्या हो, 22 दिन बस्या हो। हेर्नुहोस् अझ रेकर्ड चाहिँ मेरो चाहिँ म बसेको रेकर्ड भएको 22 दिन। अनि त्यस कारणले गर्दाखेरि त्यो चाहिँ त गगनलाई चाहिँ मैले फेभर गरेँ भन्ने कुरै भएन नि।
अब पार्टीहरूको कुरा पनि आउँछ, जस्तै विवेकशील नेपालीहरू आइरहेका हुन्छन्, त्योप्रति चाहिँ तपाईँको धारणा के हो? तपाईँको मागलाई लिएर पार्टीहरू सडकमा आउने कुरालाई चाहिँ
होइन, विवेकशीलको चाहिँ के छ भनेदेखि नि पहिला विवेकशील समाज थियो हेर्नुहोस्, अरू पार्टीहरू हाम्रो के अरे उसमा चाहिँ कहिले पनि आएनन् कि, किनभने सबैको आफ्नो आफ्नो स्वार्थ छ।
त्यहाँभित्रका मान्छे आए समूह बनाएर पार्टी नै भनेर चाहिँ आएन।
अनि त्यसपछि के छ भनेदेखि के अरे म दसौँचोटि भयो, म पहिलोचोटि होइन दोस्रो तेस्रोचोटिदेखि त्यो बेला विवेकशील समाज थियो कि, विवेकशील समाज थियो। विवेकशील समाजका के अरे चाहिँ भाइ बहिनीहरूले एक्टिभ सक्रिय रूपमा, जबकि हाम्रै अस्पतालका पनि कति चाहिँ मेरो विरुद्धमा अनसन बस्थे त्यहाँ होइन, पार्टीका मान्छेहरू पार्टीका है अनसन बस्थे, तर उनीहरूले सक्रिय रूपमा फेरि कस्तो भनेदेखि नि अलि शालीन ढङ्गले जुन छ नि विरोध गर्ने पनि शालीन ढङ्गले विरोध गर्ने उसो गर्ने एक्ज्याक्टली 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 अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि अब उहाँहरू चाहिँ के अरे पहिला समाजमा त्यो त्यत्रो मद्दत गरेर आइराख्नु भयो हाम्रो मुभमेन्टलाई, र हाम्रो मुभमेन्ट जति जति उपलब्धि भयो नि त्यसमा उहाँहरूको पनि वास्तवमा सहयोगको ऊ छ कि सहयोगले गर्दा भएको उहाँहरूको पनि के अरे अहम भूमिका छ भनौँ।
नयाँ तरिकाले आएका थिए, प्याड बाल्ने क्रम त्यो बेलामा ज्यादा थियो, पर्चा पम्पलेट मार्फतै गरिरहेको थियो।
अनि पछि गएर उहाँहरू दल हुनुभयो। तर मैले पनि अहिले चाहिँ के छ भने मैले अहिले पनि समाजै देख्छु कि त्यो मैले दल देखाएको छैन, समाज हो। र पहिला मान्छेले चाहिँ जुन हामीलाई सहयोग गरे नि, अब दल हुँदैमा चाहिँ ल तिमीहरू सहयोग नगर भन्ने कुरो भएन। र उनीहरूले उहाँले अहिले दलको रूपमा भन्दा पनि नि चाहिँ समाजकै रूपमा पहिला जुन हाम्रो एसोसिएसन थियो नि, एसोसिएसन भन्ने मतलब त्यो हाम्रो चाहिँ जुन के अरे हाम्रो कजको लागि उहाँहरू लागि पर्नुभयो होइन, र उहाँहरूको जुन सद्भाव त्यो चाहिँ अलिक कन्टिन्युटी भएको छ, कन्टिन्यू छ। र दलको रूपमा चाहिँ होइन कि पहिलेदेखि नै उहाँ दल भएर चाहिँ मैले उहाँलाई चाहिँ के अरे उहाँहरू हामीलाई उ गर्नु खोज्नुभएको होइन कि पहिलेदेखि नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ सहयोग सद्भाव राम्रो कामको लागि लिनुलाई चाहिँ मलाई लाग्दैन कि त्यो चाहिँ कुनै गलत कुरो हो। र म के भन्छु उहाँहरूको समाजको उस हैसियतले जुन गर्नुभयो म साँच्चै नै भन्नु भनेदेखि उहाँहरूप्रति म आभारी छु। अब कसैले राम्रो कामको लागि के अरे जनताले उनीहरूलाई चाहिँ श्रेय दिन्छ भनेदेखि त्यो ठिक छ, म त्यसमा कुनै ऊ छैन। तर मैले भने अब चाहिँ यो कुनै चाहिँ के अरे स्वार्थको लागि होइन कि स्वार्थको लागि होइन।
अन्त्यमा शासक प्रशासक र तपाईँका जति पनि समर्थक हुनुहुन्छ देशैभरि सुन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ यो अनसनबारे चाहिँ?
अब यो अनसन के छ भनेदेखि मैले भन्छु भने हाम्रो यो अनसन त मैले भनिहालेँ एउटा चाहिँ सामाजिक न्यायको लागि हो, बेसिकली सामाजिक न्यायको हो होइन। त्यो न्याय त प्राप्ति गर्छौँ जब ऐन बनिसकेपछि न्याय प्राप्ति हुन्छ। अनि र सँगसँगै अर्को के छ भनेदेखि सुशासनको लागि पनि हो। हेर्नुहोस् हामीले चाहिँ किनभनेदेखि हाम्रो ऊ चाहिँ नि हाम्रो क्षेत्र चाहिँ नि आइसोलेटेड भिन्न मात्रै हुन सक्दैन कि यसमा अरूले पनि प्रभाव गर्छ, अरू क्षेत्रले पनि प्रभाव गर्छ, अरू क्षेत्रले पनि प्रभाव गर्छ होइन। त्यस कारणले गर्दाखेरि जस्तो भनौँ न अब के अरे के भन्छन् अख्तियारको लोकमान सिंहले चाहिँ मेडिकल हाम्रो क्षेत्रमा चाहिँ हाम्रो जुन सुधारको लागि लडिरहेको थियौँ उनीहरूले बिथोल्ने कोसिस गरे, त्यसको लागि त लड्नु पऱ्यो, न त कि बिथोलिन्छ। अनि त्यस्तै अब न्यायालय होला, अनि त्यसै अब अरू कुनै होला नि। अनि त्यसपछि के हुन्छ हामी सुशासन। र अर्को कुरो चाहिँ भनेदेखि व्यवस्थापिका पनि के अरे कार्यपालिकाले न्यायपालिकालाई नि चाहिँ उनीहरूलाई जवाबदेही बनाउनु एउटा सिटिजन के अरे नागरिकको हैसियतले मेरो कर्तव्य हो र जनताको लागि लड्नु मेरो कर्तव्य हो। त्यो म लड्छु, सदैव लडिराख्नेछु। र यो 11औँ के अरे अनसनमै के हुन्छ यो ऐन जनतामुखी र विद्यार्थीमुखी ऐन हामीले जुन दिएको सुझाव छ त्यो ऐन पारित हुन्छ। र पहिला पनि म चाहिँ हाम्रो देशका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग सद्भाव एकबद्धता जनाएर नै यो हामी अहिले जसमा जहाँसम्म आयौँ त्यो के अरे हुन सकेको हो, सम्भव हुन सकेको हो। र म त्यसको लागि म आभारी छु र अहिले पनि त्यो निरन्तरता रहन्छ भन्ने मैले आशा गरेको छु। र यति भन्दै उहाँहरूलाई चाहिँ म चाहिँ के अरे धन्यवाद दिन्छु र नमस्ते भन्छु।
हस्,